आदरणीय सम्पूर्ण महानुभावहरूमा म चन्द्रप्रकाश बुढाको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। आज यहाँहरूको सामु एउटा कविता ल्याएर उपस्थित भएको छु। मेरो कविता सुनेर मेरो कवितामा रहेका गल्ती कमी कमजोरीहरूलाई औँल्याइदिनुहुनेछ र मलाई माया गर्नुहुनेछ भन्ने अपेक्षाका साथ मेरो कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ अस्ताउँदो सूर्य। कविता यसरी अगाडि बढ्छ। अस्ताउँदो सूर्य। सन्ध्यामा नेपाल आमा टुक्रुक्क पिँढीमा बसेर काखमा उदाउँदो सूर्य च्यापेर क्षितिजमा अस्ताउँदो सूर्य हेर्दैछिन्। सन्ध्यामा नेपाल आमा टुक्रुक्क पिँढीमा बसेर काखमा उदाउँदो सूर्य च्यापेर क्षितिजमा अस्ताउँदो सूर्य हेर्दैछिन्। बुहारी कहाँ छिन् थाहा छैन उनलाई। बुहारी कहाँ छिन् थाहा छैन उनलाई, तर उनको छोरो विदेशमा पसिना बर्साएर बुहारीका सपनालाई सिन्चिएर हराभरा पार्दैछ। बुढी आमालाई बुहारीका अस्वाभाविक रूपले मौलाउँदै गएका सपनाले चिन्तित पारेको छ। त्यसैले उनको मन हारेको छ। कतै कतै ती सपनाले पुर्ख्यौली घर डुबाउने त होइन। छोराले पठाएका प्रत्येक पसिनाका थोपाले, छोराले पठाएका प्रत्येक पसिनाका थोपाले बुहारी अझ कुरूप बन्दै मनमोहक भएकी छन्। आफ्नो मूल्य हराउँदै अमूल्य भएकी छन्। हिँड्दा हिँड्दै साथ छुटाएकी बुढी आमाले, हिँड्दा हिँड्दै साथ छुटाएकी बुढी आमाले जति सम्झाउँदा पनि बुहारीले कान थुनिन्, नसुने चाहिँ गरिन्। त्यसैले उनलाई ननिको लाग्छ। छोरालाई पनि कति सम्झाइन्, छोरालाई पनि कति सम्झाइन्, तर छोराले सुन्दै सुनेन, तर छोराले सुन्दै सुनेन आमाका अर्थहीन सत्य कुराहरू। किनकि छोरो बुहारीको भइसक्यो, बुहारी अर्कैकी भइसकी। किनकि छोरो बुहारीको भइसक्यो, किनकि छोरो बुहारीको भइसक्यो, बुहारी अर्कैकी भइसकी। त्यसैले आज पनि बुढी आमा उदाउँदो सूर्य च्यापेर क्षितिजमा अस्ताउँदो सूर्य हेर्दैछिन्। त्यसैले आज पनि बुढी आमा क्षितिजमा, त्यसैले आज पनि बुढी आमा उदाउँदो सूर्य च्यापेर क्षितिजमा अस्ताउँदो सूर्य हेर्दैछिन्। हस्, धन्यवाद। मन परेमा सेयर गरिदिनु होला र कहीँ कतै गल्ती भए, कहीँ कतै सुधार्नु पर्ने भए सल्लाह सुझाव राखिदिनु होला। हस्, धन्यवाद।